म पकाउन लागिरहेको छु। हिजो कुखुराको मासु कति धेरै बोसो छ नि त आज चाहिँ भैँसीको मासुमा चाहिँ देख्न सक्नुहुन्छ, बोसै बोसो छ, बोसो यस्तो छ है साथीहरू, काँचो काँचो छ, यस्तै हालिदिने अब।
के प्रकारको दसैँ
खाना पस्केँ है मैले चाहिँ साथीहरू। म आज खाना यति भन्छ खाना भइसक्यो र मैले पस्केर रेडी गरिसकेँ। ल हामीले चाहिँ आजको मासु भैँसीको मासु चाहिँ म पकाउन लागिरहेको छु। हिजो कुखुराको मासु, आज भैँसीको मासु हुँदाखेरि भोजपुरे खुवाएँ, नहुँदाखेरि सिद्रासु खुवाएँ। अब चाहिँ म तेल लाउँछु ल। तेलको भाउ पनि सुनेर ढल्छु म त घरिघरि। 160, ए भर्ला त 320। ल ल अब चाहिँ यहाँ मेथी हाल्नु पऱ्यो। कुखुराको मासु पकाउँदाखेरि पो धेरै पड्किन्छ त प्याजमा, कस्तो पड्किन्छ नि। त्यो रातो प्याज नहाल्ने, मासुमा टक्क हाल्ने। मासु लगाएँ ल। आजको हाम्रो दुईजनाको मासु चाहिँ यति, चारजनाको मासु हिजो अस्ति नानाहरू हुँदाखेरि एक कडाइ हुन्थ्यो ठुलो कराईमा, आज सानो कराईमा बनाएको छु मैले। मेरो सिकुटी देखाउनु त माथि, मेरो सिकुटी पनि छ त्यहाँ अलिकति बेटा खाइसक्यो। सिकुटी पनि बनाएको छु थोरै चाहिँ, किनभनेदेखि अब दुईजनालाई यो मासु धेरै हुन्छ नि त, अघि यो खाएपछि भोलि पनि अलिअलि उब्रिन्छ, त्यो भएर त सिकुटी पछि खान सकिन्छ नि त। सिकुटीमा चाउमिन खान पनि सकिन्छ, थुक्पा खान पनि सकिन्छ, जे खाए पनि हुन्छ। त्यही भएर थोरै सिकुटी बनाएको हामीले चाहिँ, होइन त बुढो? सिकुटी राख्यो भने त अनि थुक्पासँग क्या मिठो हुन्छ नि त सिकुटी। थुक्पा अनि चाउमिन पनि खान सकिन्छ सिकुटीमा चाहिँ। मलाई चाहिँ फेरि चाउमिनभन्दा बढी थुक्पा मनपर्छ, फेरि मेरो बुढोलाई थुक्पा मनपर्दैन, चाउमिन मनपर्छ। गाह्रो पो भएको त आजभोलि त यहाँनिर। मलाई चाहिँ थुक्पै खानु मनपर्छ। ठिक्क हिजो घिउ लाएर खानु भनेर बिर्सेछु पो दिन त कुखुराको मासुमा।
ए
अहिले पो त्यो देखेँ सम्झेँ,
त्यत्तिकै भयो।
बिर्स्यो कि गफ गर्दा गर्दै। अब चाहिँ हाम्रो मासु होइन हेरौँ, ज्यानै खायो यो तिम्रो मायाले। ल मासु चाहिँ हाम्रो यस्तो छ है साथीहरू, कति धेरै बोसो छ नि त आज चाहिँ भैँसीको मासुमा चाहिँ देख्न सक्नुहुन्छ, बोसै बोसो छ, बोसो कस्तो बलियो रहेछ आजको मासु चाहिँ। ल हामी चाहिँ आज भैँसीको मासु पकाउँदैछौँ म चाहिँ कि। मसला नुन त्यति नहालौँ, नुन मरिच मसला पनि लाग्छ अघि एक चम्चा, जिरा नपिसेर। ल
त्यो उ गर्दा त मैले पिसिसकेपछि कुँदै होइन, अब झन् दामी पिस्ने दामी।
हो र
त्यो दाइलाई सोधेको, कसरी पिस्नुहुन्छ अदुवा बेसार चाहिँ भने बेसार 30 रुपियाँ केजी त भन्दै त
कति
20
हाम्रो यहाँ कति पिसासम्मको मिलो चाहिँ काकीहरूले पिस्नु पऱ्यो, कसरी पिस्छ कुनि थाहा छैन मलाई फेरि।
है।
ओहो आज यो 20 रुपियाँ सस्तो अरे।
अनि एक दिन खाइदिन्छ, दिनभरि कति कमाउँछ?
मासु चाहिँ यसलाई चाहिँ अब होइन टक्क टमाटर लाउँ। टमाटर चाहिँ फेरि यस्तो छ है साथीहरू, काँचो काँचो छ, यस्तै हालिदिने। अब पाकेको छैन मजाले चाहिँ। आजकल अलिक किन हो टमाटर पाक्दैन हाम्रोमा चाहिँ,
ऊ भएर हौ चिसै छ गर्मी भएर रहेछ नि यो।
चिसो भएर होला कि किन हो।
हिजो रातो रातो भएको आज पुरै पहेँलो भइसक्यो, पुरै रातो भइसक्यो।
अब तेलमा टक्कसँग पाक्छ यो,
यति दिनमा त यति छिटो त।
तेलमा टक्क डुबाउनु पऱ्यो, मजाले पाक्छ। यसलाई टक्क छोपिदिउँ एकछिन होइन, अनि चाहिँ मजाले पाक्छ। म चाहिँ एकपल्ट उता बाहिर गएर आउँछु ल।
अनि चैत वैशाख
ए टमाटर कस्तो भयो त हेरौँ त साथीहरू। हाम्रो चाहिँ यहाँ कराहीमा टमाटर चाहिँ काँचो काँचो छ नि त, त्यही भएर टाइम त लाग्दैछ पाक्न, भर्खर फुट्दो रहेछ यहाँ।
त्यो बगाल बगाल बसेको
मसला हाल्छु ल म, चम्ची झार्नु पऱ्यो ल। हाम्रो चाहिँ सिलौटामा मसला जहिले पिस्नुपर्छ। मेरो हत्ते हुने सिलौटा यहीँ ठुलो भए त खै त सानो छ र, ठुलो त हाम्रो नानीले दुलो पारिदिइहाल्नु भयो। यसरी मसला पिसिँदाखेरि धेरै बल परेर हो कि। ल मसला चाहिँ म ल्याएँ है। अब धेरै वर्ष भएको छ कि हाम्रो ठुलो यस्तो सिलौटा चाहिँ। अस्ति नै एकपल्ट मसला पिस्नु भएको छ दिदीले, यस्तो ट्याप्पै दुलो परिदिएको त्यो चाहिँ। त्यही भएर हामी चाहिँ सानोमा पिस्नु थालेको आजकल। ल बेबी सट्ट टु do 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 गर्मी हुन्छ पसिना आइसक्यो। गर्मीमा त खाना पकाएर खानु पनि नसकिने भयो, कसले पकाएर दिनु। ल यहाँ चाहिँ मसला लाग्थ्यो होइन, मसला कस्तो भयो बा डढ्यो हेरौँ है साथीहरू। हाम्रो चाहिँ मासु कस्तो भयो त। ल पक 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 है, पट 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 गर्दैछ।
पट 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 गर्दैछ क्या। के भएको तल गर्दै
यस्तै पाएको चाहिँ नसक्नु पऱ्यो, धेरै भयो। त्यहाँ त गिलासमा हेर्नु त हो,
यता यही गर्नु हुँदैन।
त्यही गर्दा हुन्छ। ल अब चाहिँ भुटेको मासु झिक्छु ल म चाहिँ थोरै यहाँनिर। बोसोहरू झिकिदिउँ, बोसो भन्दा पनि यस्तोहरू झिक्नु पऱ्यो। मेरो बुढाहरूलाई एकदम बोसो मनपर्छ, बोसो बोसो झिकिदिनु पऱ्यो। अब त हुन्छ होला हौ फेरि म यो गर्छु क्या अहिले। ल अब चाहिँ म भुटेको मासु मैले झिकिसकेँ साथीहरू, यो चाहिँ खान्छु ल। भुटेको मासु म सुरुमा चाहिँ के खान्छु भनेदेखि आन्द्रा खान्छु। यो चाहिँ मलाई एकदम मनपर्छ।
कालो कालो रहेछ।
कस्तो रसिलो मिठो भएछ। बोसो मिठो छ है।
यो आजको बोसो चाहिँ एकदमै मिठो भएछ है साथीहरू। बटुको भुटेकोमा छ क्या, मुखभरि चिल्लो लाग्यो, सबै बोसो लाग्यो। अब चाहिँ अलि तरकारीसँग माम खाने हल्का सुप लगाएको छु मैले चाहिँ यहाँनिर। ल अब चाहिँ खाना पस्केँ है मैले चाहिँ साथीहरू। म आज खाना यति भन्दा खान सक्दिनँ, अझ मलाई एकदमै साह्रो यहाँ मेरो दुखाइ कम भएको छ। तरकारी चाहिँ यसमै खाउँ ल आज चाहिँ, यस्तो धेरै किन जुठो पार्ने। ल तरकारी चाहिँ हामी बुढाबुढी एउटैमा खान्छौँ, यस्तो माया गर्छु नि म बुढालाई। सुप चाहिँ अलिक खानु पऱ्यो, मासुभन्दा नि सुप चाहिँ अलिक खानु पऱ्यो। ल तरकारी अचार के को खाऊँ, अचार केही नखानु पऱ्यो। ल ल भयो, तातो छ के, एकछिन तातो पनि छ हौ भात त। ल तरकारी चाहिँ हाम्रो चाहिँ रेडी भइसक्यो र मैले पस्केर रेडी गरिसकेँ। यता भात पनि देखाउँ न साथी हो, हाम्रो भात पनि यस्तो मिठो बास्ना छ कि बासमतीको। ल अब चाहिँ म खान्छु ल। आज म अचार पनि नखाने, अनि अब चाहिँ म केही पनि नखाने, खुर्सानी पनि ल्याएको छैन, खुर्सानी पनि मैले तरकारीमा हालेको छु। ल अब चाहिँ म खाना सुरु गर्छु, ढिलो नगरिकन। तातो छ नि त, तातो तातो खानु पऱ्यो। कस्तो तातो भयो हौ। ल खाएँ ल। सुप पनि मिठो छ क्या।
कस्तो बगाल।
बोसो खान्छु ल एक पिस। मलाई चाहिँ मन परिँदैन। यो मिठो छ, बोसै बोसो छ कि, यो हड्डीको खानु पऱ्यो।